सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। हेलो साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु सजिलो किचनमा। आज म तपाईहरुको बीचमा एउटा नयाँ रेसिपी लिएर आएको छु। हुन त आज फेब्रुअरी 14 हो, फागुनको 2 गते भ्यलेन्टाइन डे आजको दिन। हुन पनि भ्यलेन्टाइन डे स्पेसल नै हुन्छ, तर भ्यलेन्टाइन डे त्यो बेलामा स्पेसल हुन्छ जुन बेलामा चाहिँ हामीसँग भएको सम्बन्धमा अनि सबै तरिकाले सही तरिकाले विस गर्छौँ भने। त्यो कारणले गर्दाखेरि पनि भ्यलेन्टाइन डे त एकदमै स्पेसल छ र यही स्पेसल दिनलाई मैले सम्झेर एउटा नयाँ रेसिपी तपाईहरुको बीचमा तयार गर्न लागिरहेको छु। यही रेसिपी तपाईहरुको बीचमा मैले ल्याएको छु। हुन त यो रेसिपीमा त्यति धेरै गाह्रो पनि छैन। चक्लेटहरू युज गर्छौँ र चक्लेटसँगै अनि स्याउलाई युज गरेर मैले यो रेसिपी तपाईहरुको बीचमा बनाउन गइरहेको छु र कस्तो तरिकाले बनाउने हो यो सबै कुराहरू म तपाईहरुलाई भिडियोमा भन्दै जानेछु। र अर्को कुरा के पनि भन्न चाहन्छु भने यो चक्लेटमा आजको भ्यलेन्टाइन डेमा चाहिँ हामी एकदमै गुलियो कुराहरू बढी मन पराउने गर्छौँ। त्यो कारणले गर्दाखेरि पनि यही रेसिपी तपाईहरुको बीचमा प्रस्तुत मैले गर्न लागिरहेको छु र कस्तो तरिकाले बनाउँछ यी सबै कुरा तपाईलाई म भन्न चाहन्छु। र त्यही माथि पनि आज चाहिँ म घुम्दै आउने क्रममा दिदीको घरमा छु र दिदीको घरमा हुँदा हुँदै पनि मलाई रेसिपी तपाईहरुको बीचमा सेयर गर्नु मन लाग्यो, त्यही भएर यो रेसिपी तपाईहरुको बीचमा ल्याएको हुँ र बाँकी भिडियोमा तपाईहरुले हेर्दै जानुहोला। आज हामी नयाँ रेसिपी सिक्दैछौँ। यो भ्यलेन्टाइन डे स्पेसल एकदमै मिठो तरिकाले गुलियो गुलियो हुनेछ र यही रेसिपी के के सामग्रीहरू चाहिन्छ त्यो सुरुमा हेरौँ। यो रह्यो मैले डेरी मिल्क र स्निकर चक्लेट मैले लिएको छु र त्यसपछि यो रह्यो हाम्रो स्याउ, मैले यस्तो तरिकाले काटेर राखेको छु। हामीलाई यो चाहियो थाइम, त्यसपछि हामीलाई चाहियो यो बिरे नुन र मैले खलमा कुटेर राखेको यो कालो मरिच हो, मैले यसरी तयार गरेँ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि मैले चक्लेटहरूलाई सबैलाई यसरी तोडेर तयार गरेर राखेँ र त्यसपछि यो उमालेर राखेको दुध भयो। त्यसपछि हामीलाई थोरै मात्रामा घिउ पनि चाहिन्छ र यतिको सामग्री भइसकेपछि अब कसरी बनाउने भनेर त्यो हेरौँ। एउटा हामीले सुरुमा भाँडा बसालौँ र त्यसमा यसरी घिउलाई राखिदिउँ र यो घिउलाई पग्लिन दिनुपर्छ र पग्लिसकेपछि यसमा हामी दुधलाई राखिदिनेछौँ। त्यसपछि हामीले यो उम्लिन थालेपछि चक्लेटलाई राखिदिनु पर्ने हुन्छ र यो चक्लेट हामीले यसरी राखिसकेपछि यसलाई हामीले बिस्तारै बिस्तारै गरेर चलाउनु पर्ने हुन्छ र यसरी नै तपाईहरुले पनि चलाउनु होला। जबसम्म यो चक्लेट पग्लदैन तबसम्म हामीले बिस्तारै बिस्तारै गरेर पकाउनु पर्छ र चलाउँदै गर्नुपर्ने हुन्छ। यो चक्लेट पग्लिसकेको छ। पग्लिसकेपछि अब हामी यसमा स्याउलाई राखिदिनेछौँ र यो स्याउलाई पनि राखेर हामीले यसरी बिस्तारै गरेर चलाइदिनु पर्ने हुन्छ। र यसरी गर्दैमा हामीले चलाउँदै गर्दाखेरिमा यो स्याउमा मजाले यो पेस्ट लाग्छ र त्यसपछि चाहिँ हामीले यसमा कालो नुन अथवा यो बिरे नुन हामीले यसरी राख्नुपर्छ र त्यसपछि हामीले यसमा यो मरिचको धुलोलाई पनि यसरी राखिदिनुपर्छ र सबैलाई यसरी चलाइदिनुपर्छ र सबै कुराहरू यसरी यसमा लाग्दै जान्छ। त्यसपछि चाहिँ हामीले यसलाई केही समय छोपिदिनु पर्ने हुन्छ, तर धेरै सफ्ट होइन, ठिक्कको मात्रामा सफ्ट हुन थालिसकेपछि हाम्रो यो तयार हुन्छ लगभग। र यतिको मैले यसरी पकाएँ। यो स्याउ चाहिँ हामीले यो डाडुले हल्का मात्रामा थिच्दाखेरि अलिकति मात्रामा यदि गिलो हुन थालेको छ भने पक्कै पनि त्यो स्याउ पाकेको छ भनेर तपाईँहरूले याद गर्नुहोला र यति मात्रै पकाउनुहोला, धेरै बेर चाहिँ नपकाउनुहोला। र यसरी पकाइसकेपछि लगभग हाम्रो यो तयार भइसकेको जस्तो हुन्छ र मैले यसरी तयार गरेँ। र अन्तिममा चाहिँ हामीले यो थाइमलाई यसरी राख्नुपर्ने हुन्छ र मैले यसरी थाइमलाई राखेँ। यो थाइम हामीले युज गर्छौँ, यसको यो हबले गर्दाखेरि हाम्रो एकदमै यसमा फ्लेभर मजाको बास्ना आउँछ, त्यो कारणले गर्दाखेरि पनि यो थाइम युज गर्दैछौँ। र यतिको भइसकेपछि लगभग हाम्रो यो भ्यलेन्टाइन डे स्पेसल यो स्याउ र चक्लेटबाट बनाएको एउटा रेसिपी तयार भयो। र आजको यो रेसिपी सँगसँगै तपाईँहरूले आजको यो भ्यलेन्टाइन डे स्पेसल तरिकाले मनाउनु होला, मिठो मानेर खानुहोला।
र तपाईहरुले आफ्नो घर परिवारमा, साथीभाइहरूसँग, आफ्नो सम्बन्धमा खुसियाली मनाएर यो भ्यलेन्टाइन डे को रेसिपीमा इन्जोय गर्नुभयो होला भनेर मैले विश्वास गर्दछु। र तपाईहरुको बीचमा आज मैले यो भ्यलेन्टाइन डे स्पेशल रेसिपी तयार गरेँ। एकदमै सजिलो तरिकाले आज मैले तयार गरेको छु। बजारमा पाइने चक्लेटहरू युज गरेर मैले आज यो रेसिपी तयार गरेको हुँ। एकदमै फ्लेभर मिठो यसको आइरहेको छ, एकदमै स्विटी प्रकारको यो एकदम गुलियो गुलियो हुन्छ यो स्वाद। र यही रेसिपी तपाईहरुको बीचमा मैले आज सेयर गरेँ। र तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो? पक्कै पनि यो आजको भ्यलेन्टाइन डे स्पेशल यो एकदमै गुलियो प्रकारको रेसिपी तपाईहरुको बीचमा मैले लिएर आएँ। यदि तपाईहरुलाई मेरो रेसिपी मन पर्यो भने पक्कै पनि लाइक, सेयर र कमेन्ट्स गर्नुहोला। र मेरो च्यानललाई यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। र आजको यो रेसिपी हेरेर आज भ्यलेन्टाइन डे को दिनमा तपाईहरुले रेसिपीलाई बनाएर खानुहोला, किनभने घरमा एकदमै रमाइलोसँग इन्जोय गरेर यदि तपाईहरुले आफ्नो घरमा भ्यलेन्टाइन डे यदि मनाउनुहुन्छ भने पक्कै पनि एकदमै त्यसले खुसी दिनेछ। र तपाईहरुलाई अर्को भिडियोमा फेरि पनि म यस्तै नयाँ रेसिपीहरू लिएर आउनेछु। तबसम्मको लागि बाई बाई।